त्यो अपडेट हामीलाई चाहियो, हाम्रो माग त्यही हो।
मजुलीमा रहेको माटो 154।
उक्त परिणामको लागि चाहिँ नि पर्खाइमा थुप्रै विभिन्न दलबाट चाहिँ आस्था राख्नुहुने महानुभावहरूको उपस्थिति पनि यति बेला मैले यहाँ देखिरहेको छु साथीहरू। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 8को यो मतगणना स्थल, यो सभागृह स्थलमा यति बेला हामी छौँ भनेदेखि यो प्रारम्भिक मतगणनाको जानकारी आउनै आँटेको छ साथीहरू। हामी यति बेला पर्खाइमा छौँ भनेदेखि उक्त प्रारम्भिक मतगणनाको परिणाम एकैछिन पछाडि आउँदै छ भन्दै गर्दाखेरि यति बेला उक्त परिणामको लागि चाहिँ नि पर्खाइमा थुप्रै विभिन्न दलबाट चाहिँ आस्था राख्नुहुने महानुभावहरूको उपस्थिति पनि यति बेला मैले यहाँ देखिरहेको छु साथीहरू। तपाईँले यता देख्न सक्नुहुनेछ। ल, सबैजना यति बेला पर्खाइमा हुनुहुन्छ है त। पहिलो मत गणनाको परिणाम सुन्नलाई यति बेला सबैजना यति धेरै आतुर हुनुहुन्छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
ए कोइला सर, ओ कोइला सर,
प्रारम्भिक मत परिणाम आउनै लागेको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
यसो भन्दैन, उता जीवन, हाम्रो जीवन सर, जीवन जीवन सरलाई भनिदिनु न, माथिबाट नवीनहरूको श्रम संस्कृतिको कार्ड बनेको लगाइदिनु अरे भन्नु।
उम्मेदवारको हिसाबले आउँछ होला, आउँछ।
उता टेबलमा
ल, सम्पूर्ण दर्शकवृन्द यति बेला
जीवन विषय त
आउनै लागेको छ प्रारम्भिक मत परिणाम।
छोड्नु भएको छ, आशावादी भएर यहाँ आएर बस्नु भएको छ। यस्तो गर्मीमा सबैजना हामी बसिरहेका छौँ। सो दुई दुई घन्टामा अपडेट गराउने भनेर भन्नुभएको छ। अहिले नै हामी कसैले पनि कुन पार्टीले जित्यो कसले जित्यो हामीलाई भनिदिनुपर्छ भनेर भनेका छैनौँ। तर जति आएको छ निर्वाचन आयोगका अधिकारीहरूले पनि त्यो त हामीलाई दिनु पर्यो नि त। हामी हाम्रो समय बर्बाद गरेर यत्तिकै यहाँ खेलाउन हातमा खेलाउन लिएर खेल्नको लागि बसेका होइनौँ, त्यो चाहिँ गर्नु पर्यो। तर जनप्रतिनिधिहरूले उम्मेदवारहरूले पनि सिक्नुपर्ने यो ढिलो उहाँहरूलाई त मतलब छैन होला, भित्र बसिराख्नु भएको छ। हामीले भोट हालेका हौँ नि त, हामी आशावादी भएर परिवर्तनका लागि हामीले भोट हालेका हौँ। त्यो कारणले गर्दाखेरि हामी उहाँहरूभन्दा धेरै उत्सुक छौँ। उहाँहरू एकजना विजेता बनेर जानुहुन्छ, अरू उपविजेता बन्नुहुन्छ, तर हाम्रो भोटको साँच्ची कदर हुन्छ हुँदैन। हामीले हालेको भोटको हामीले सबैजनाले आफूले मन पराउनु भएको उम्मेदवार हाल्नु भएको छ, तर हामीले भोट दिएको मान्छेले जित्छ जित्दैन भन्ने प्रतीक्षामा हामी छौँ। हामीलाई चाहिँ चाँडोभन्दा चाँडो अहिलेसम्म जति गरिसक्नुभयो त्यो अपडेट हामीलाई चाहियो, हाम्रो माग त्यही हो, हाम्रो माग त्यही हो। र मिल्छ भने यत्रो धराने जनतालाई यहाँ उपस्थितता मात्र होइन, घरमा जतिजना पनि बस्नु भएको छ, सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूलाई चाहिँ सर्वदलीय बैठक ढिलो सुरु गरेकोमा चाहिँ माफी पनि माग्नुपर्छ। म यति भन्न चाहन्छु।
जनताहरूको निकै आक्रोश छ साथीहरू।
154, त्यसपछि सूर्य 20, अनि 107, चिम 1, तारा 41।
यति बेला मत परिणाम ढिलो आएको कारणले गर्दाखेरि यति बेला पर्खाइमा बस्नुभएका, मत परिणाम पर्खाइ कति बेला आउँछ भनेर पर्खाइमा बस्नुभएका महानुभावहरू यति बेला चिच्याउन थालिसक्नु भएको छ, कराउन थालिसक्नु भएको छ।
म त त्यहाँ उद्योग वाणिज्य सङ्घको जुन मतदान भएको थियो, उद्योग वाणिज्य सङ्घमा त खासै मलाई त्यति आशा छैन, त्यहाँ आशा थिएन भनौँ, तर पनि हामी दोस्रो बढी नै आएको छ, 154 आएको छ।
जुन अपेक्षा गरेको भन्दा बढी आयो, अपेक्षा गरे अनुसार आएको छ।
अरू दलको हेर्नु न, त्यहाँ अब एमाले जस्तोको 20 आएको छ, अनि अरू जहाँ सङ्गठन थियो उहाँहरूको, जहाँ त्यहाँ हाम्रो एकमा सङ्गठनै छैन, त्यहाँ चाहिँ हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर हाम्रो खासै सङ्गठन छैन, त्यहाँ पनि हामी अहिले दोस्रो 154 भएको छ।
हजुर।
भनेपछि माटोको मैले जुन सोचेको थियो 60-70% हाम्रो खसेको मतबाट हाम्रो आएर हाम्रो जित सुनिश्चित हुन्छ भन्ने हामी ढुक्कै नै छौँ।
माटोको के छ?
होइन, अब वडा नम्बर 1, 2, 3 मा चाहिँ हामी स्लो नै हुन्छौँ अलिकति, त्यसपछि त हामी हाम्रो पिकअप कोरिएर सबै आउँछ, माटै माटो, त्यसपछि ढुक्कै छु म।
त्यहाँदेखि माटै माटो। भनेपछि जितको तपाईँहरू आशावादी हुनुहुन्छ।
र
हेलो, र
ल, यति बेला
मत परिणामको प्रतीक्षामा बसिरहनुभएका सबैजनालाई नमस्कार छ। अब हामीले अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ जसमा 924 मत खसेको थियो भने 887 मत सदर भएको छ र 37 मत बदर भएको अवस्था छ। अब कुन कुन दल र पार्टीको उम्मेदवारहरूले कति कति चाहिँ प्राप्त गर्नुभयो मत भन्ने म सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सूर्यको 20 मत प्राप्त भएको छ। त्यसै गरी रुखको 107, पाँचकुने ताराको 41 र घन्टीको 461। अब हलोको 95,
सुनिहाल्नु फेरि रिपिट गर्नु।
मादलको 4, अजुलीमा रहेको माटो 154, बलिरहेको बिजुलीको सिम 1, कैँची 1, त्रिभुज 1, आँप 2 र अघि पनि भनिसके बदर मत 37 रहेको छ। ल पतिराज र सबैलाई धन्यवाद। म फेरि अर्को बनिसकेपछि।
जित्नेहरूले मातिन जरुरी छैन र हार्नेहरूले आत्तिन जरुरी छैन भनेर त हाम्रा श्रद्धेय अध्यक्षज्यूले भन्नु नै भएको छ। यो कुरालाई सबैले मनन गरौँ। एकैछिन पछाडि हामी माटोको अपडेट लिएर आउनेछौँ। हामीलाई हेर्दै रहनुहोला। जय माटो।
अब जीवनजी, अब झापामा पाहा पछारे झैँ पछार्छौँ भन्नुभएको थियो अध्यक्षज्यूले, के छ अहिले अब उहाँको अवस्था के बुझ्नु भएको छ?
जोसले सोधौँ न।
झापामा बालेन अगाडि भन्ने कुरो नि सुनिन्छ, के छ हजुर?
यस्तो छ, अहिले त्यहाँ लगभग 1 लाखभन्दा ज्यादा चाहिँ मतदान भएको भन्ने जानकारी प्राप्त भएको छ र राष्ट्रिय मिडियाहरूले यतिसम्म कि जिम्मेवार मूलधारका मिडियाहरूले समेत झुटो समाचार प्रवाह गरिरहेका छन् होइन। 10,000ले बालेन अगाडि भए, 12,000 मतगणना भयो, 15,000 मतगणना भयो भन्ने किसिमका समाचारहरू आइरहेको छन्। तर अहिले 2 घन्टा अगाडिको मात्रै कुरा गर्ने हो भने त्यहाँ 2300 मात्र चाहिँ मतगणना भएको र अलिकति बालेन अगाडि रहेको र केपी शर्मा ओलीले चाहिँ पछ्याउँदै गर्नुभएको भन्ने कुरा आएको छ। र अहिलेसम्ममा लगभग त्यहाँ 6-7 हजार मात्रै मत गनिएको छ। यतिले मात्र, यो चाहिँ दक्षिणवर्ती क्षेत्रमा मात्रै गनिएको मत भएको हुनाले यतिले मात्र चाहिँ हामीले प्रारम्भिक रुझान के रहेछ भनेर यसमा टेकेर भविष्यवाणी गर्न सक्दैनौँ। जसका लागि हामीले कम्तीमा पनि 40% मतदान भएको कुरालाई हेर्नुपर्छ, पर्खेल्नुपर्छ, त्यो नतिजा आउनुपर्छ अनि मात्रै थाहा हुन्छ। 40% यानि कि 40-45 हजार मत गणना नभएसम्म कसले जित्छ भनेर यसै भन्न सकिन्न भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुपर्छ।
जस्तो मोरङ लगायत पूर्वभर कोशी प्रदेशभर के छ अवस्था श्रम संस्कृति पार्टीको?
अत्यन्तै राम्रो छ। 2 महिनाभित्रमा तपाईँको मान्छेले चुनाव चिन्ह त के छ भनेर बुझाउन सक्दैनन्। हामीले हाम्रो सङ्गठन बनाउन पाएको छैनौँ, तर जतिलाई थाहा भयो, थाहा भएकोले हामीलाई मतदान गर्नुभएको छ। त्यो ब्यालेट बक्सभित्रै छ, आउँदैछ, आउँदैछ, ढुक्क रहनुहोस्।
कति ठाउँ जित्ने आकलन छ हजुर?
हजुर,
कति ठाउँ जित्ने आकलन छ तपाईँहरूको?
हामी सङ्ख्यामा नजाउँ, हामी जनताको उभार कति रहेछ भने त्यो ब्यालेट बक्सभित्र अहिले नै हेरेर तपाईँको यो भन्दै थिएँ नि केहीले, ए फलानुले जित्यो भनेदेखि कान काट्छु, फलानु मितिमा चुनाव भयो भनेदेखि चाहिँ मलाई खोइ के गरिदिनु भन्थे नि। त्यस्तो ज्योतिषमा विश्वास गर्दैनौँ हामी, श्रममा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ। कति आँप फल्छ भनेर थाहा पाउनको लागि पहिले मलजल कति हाल्न भ्याइएको छ भन्ने कुराले फरक पार्छ, हामीले कति मलजल गर्न भ्याइयो भन्ने कुराले फरक पार्ने चिज हो यो। जो प्रारम्भिक परिणामलाई हेरौँ, यो हेर्दा चाहिँ अब चाहिँ दक्षिण एसियाको राजनीति चाहिँ पूर्व अनुमानभन्दा बाहिर छ भनेर बुझ्नुपर्ने अवस्था छ।
जस्तो अहिले यसो हेर्दा सरसर्ती अहिले राजसपा चाहिँ पहिलो पार्टी हुने यसो छाँटकाट देखिँदैछ।
हजुर,
हुन त अहिले नै यो पूर्व अनुमान हो होइन। यदि राजसपा पहिलो पार्टी भयो, अब तपाईँहरूको सबैभन्दा सानो पार्टी भयो भने के गर्नुहुन्छ तपाईँहरू?
हामी प्रतिपक्षमा बसेर सहयोग गर्छौँ। यदि त्यस्तो अवस्था बन्यो भने हामीलाई त्यो लाग्दैन कि अझै पनि अब मत परिणामको प्रारम्भिक रुझान मात्रै मैले अघि पनि भनिसकेँ आउँदैछ होइन। यो मध्यबिन्दुमा नपुगेसम्म यही नै हो भनेर भन्न सकिन्न। अन्तिम अवस्थामा पनि तपाईँका मतले गर्दा चाहिँ परिणाम सोचेको भन्दा अर्को निस्किन सक्छ। र कोशी प्रदेशका धेरै पहाडी भूभागहरूमा चाहिँ अहिले जहाँ हाम्रो कोर एरिया हो, यी एरियाहरूमा चाहिँ अहिले मतगणना चाहिँ प्रारम्भ नभइसकेको हुँदा अहिले हामी यसै भन्न सक्दैनौँ। त्यो अवस्था आएछ भने हामी एउटा रचनात्मक प्रतिपक्षको ढङ्गबाट काम गर्छौँ, हामी कहिले पनि हार्दैनौँ।
जनताले यदि हामीलाई मत दिनु भएन भने तिमीहरू हामीसँगै काम गर्न आऊ भनेर मायाले झन् नजिक राखेको भनेर हामी बुझ्छौँ। किनकि हामी त विजय भए पनि उपविजेता भए पनि हामी त जनतासँगै आउने हो। चाहिँ विजय भएमा राष्ट्रको बजेट लिएर आउने हो, उपविजेता भएको खण्डमा तपाईँको चाहिँ जनतासँगै मिलेर काम गर्न आउने हो, श्रमदान गरेर काम गर्ने हो।
श्रमदान गरेर काम गर्ने अहिले
जस्तै संसदीय पार्टीले ग्रामीण इलाकामा मतदान हुनै बाँकी छ, हाम्रो परिणाम त्यहाँबाट आउँछ भनिरहँदाखेरि झापा क्षेत्र नम्बर 5 मा पनि हामीले अवश्य जित्छौँ, हाम्रो जित निश्चित छ भनेर तपाईँहरू लागि पर्नु भएको थियो। तर अहिले मत परिणाम हेर्दाखेरि तपाईँहरू तेस्रो चौथो स्थानमा हुनुहुन्छ।
त्यो त सुगम क्षेत्र हो नि।
योभन्दा अगाडि विजय जुलुससम्म मनाइसकेको भन्ने कुराहरू आछ। अब झापा क्षेत्र नम्बर 5बाट कस्तो परिणामको अपेक्षा गरिरहनु भएको छ?
झापा क्षेत्र नम्बर चाहिँ 5मा अहिले तपाईँको झन्डै झन्डै तपाईँको 6% मत मात्र गनिँदैछ, बाँकी तपाईँको चाहिँ 94% मत बाँकी छ। दक्षिणवर्ती क्षेत्र यानि कि सीमा क्षेत्रबाट चाहिँ मतगणना सुरु भएको भन्ने जानकारी मलाई उम्मेदवारज्यूले दिनुभएको छ। यसर्थ अब जब त्यहाँबाट माथि माथि आइछ, अझ माथितिर आउँदा चाहिँ हाम्रो कोर एरियाहरू बाँकी नै छ गर्नको लागि। यसर्थ हामी त निश्चित छौँ, अहिले पनि ढुक्क छौँ। हिजो तपाईँको यसो याद गर्नुहोस्, चितवनमा रवि लामिछाने बिहानको चाहिँ तपाईँको नतिजामा निकै पछि परेको देखाएको थियो नि, अहिले उनले चाहिँ तपाईँको मतान्तर बढाउँदै लगेका छन् चितवनमा। हाम्रो पनि ठ्याक्कै झापामा त्यही हुन्छ, अन्य ठाउँमा त्यही हुन्छ, ढुक्क रहनुहोस्।
तपाईँहरूको श्रम संस्कृति पार्टीका चाहिँ कहाँ कहाँ चाहिँ अलिकति अग्रता लिएको कहीँ कतै छ लिड गरेको?
मोरङ क्षेत्र नम्बर 3मा राम्रैसँग लिड गरिरहेछ। अहिले मोरङ क्षेत्र नम्बर 1मा उर्लाबारीतिरबाट मतगणना भएको हुँदा अलिकति पछि परेको हो कि जस्तो देखिएको छ। यता लेटाङ केराबारीतिर आएपछि यता बेलबारीतिर जब मतगणना सुरु हुन्छ त्यसपछि हाम्रो अग्रता निकै अगाडि हुन्छ। ढुक्क रहनु।
खैर अब यो चुनाव भनेको हारजित हुन्छ नै आफ्नो ठाउँमा छ होइन। त्यसै पनि तपाईँहरू नयाँ हुनुहुन्छ, भर्खरै जन्मिएको पार्टी हो होइन, सबैलाई थाहा छ। तपाईँहरूले त्यही 3-4 महिना साँच्चै भनौँ भने तपाईँहरू गर्वमै हुनुहुन्छ होइन, तर गर्वमै दौडिनु भयो, यो ठुलो कुरा हो। इनकेस तपाईँहरू हार्नुभयो भने, तपाईँहरूको जित सोचे जस्तो भएन भने तपाईँहरू त ब्याक हुनुहुन्छ, पलायन हुनुहुन्छ भन्ने खालको अड्कल पनि भइरहेको छ।
अरूको जस्तो हार्ने राजनीति होइन, हामी जनतासँग झनै नजिक भएर काम गर्छौँ, जनतासँगै मिलेर काम गर्छौँ। मैले अघि पनि भनिसकेँ, अङ्कमा तलमाथि हुन्छ तर हाम्रो उमङ्गमा तलमाथि हुँदैन, सङ्ख्यामा तलमाथि होला, हामी जनताको समस्यामा हुन्छौँ। ढुक्क रहनुहोस्।
भनेपछि हार जित जे भए पनि अझै तपाईँहरूले प्रकट काम गरेर देखाउनुहुन्छ।
गर्छौँ, गरिरहेछौँ।
ल
आज चुनावमा नजाँदै पनि गरिरहेछौँ भने चुनाव पछाडि झनै गर्छौँ।
ल, all the best, all the best भाइ, धन्यवाद।